नेपाली काङ्ग्रेसलाई शेरबहादुरले सिद्ध्यायो, ओलीले एमाले खायो, रविको हालत फर्लम खुर्लम गयो, माओवादीलाई वैशाखी टेक्न पाएन भने जित्दैन। आउँछ चाहिँ को? आउँछ चाहिँ को हो? जित्ने चाहिँ कसले भने नि। त्यसकारण मेरो होइन, मैले नेपाली त्यस्तो मिराकल हुँदैन।
को हुन सक्ला भन्नुहोस् त सर, यस्तो एउटा मिराकल भयो भने।
नेपालीको मनस्थिति हामीलाई थाहा छ। तपाईँलाई नै सोधौँ न म, एक बोरा आलुमा 60 किलो हुन्छ। तपाईँ जाँदाखेरि सुरुमा मान्छेले काटेको फुटेको जम्मै छानेर लिएर जान्छ तरकारीबाट। अब 7 किलो बाँकी रहेछ, 53 किलो बिक्री भयो। तपाईँले किनेर ल्याउने 1 किलो, तपाईँ त 1 किलोमा 7 किलोमा छान्ने होइन 1 किलो। अर्काले 53 किलो त छानेर लैसक्यो, त्यसले छोडेको 7 किलो मध्येको 1 किलो तपाईँले छानेर ल्याउने हो। 23 किलो गोलभेडा हुन्छ एउटा क्यारेटमा, हो, एक क्रेट गोलभेडामा होइन। 21 किलो छानेर लैसक्यो केटाहरूले, बाँकी रहेको 2 किलो हुन्छ त्यहाँ, सबैले छोड्या। तपाईँलाई घर तरकारी लिन गएको त्यति नै रहेछ, त्यही 2 किलोबाट तपाईँले 2 पाउ छानेर ल्याउने त हो नि। भने पछाडि ती यिनै मध्येबाट फेरि छान्छ जनताले, आलु र काउली किने आएको त हो नि।
अघि हामीले सर अलिकति यो पूर्व राजाको विषयलाई लिएर कुराकानी गरिरहेका थियौँ। उहाँले अस्ति दिनुभएको यो वक्तव्यलाई लिएर यहाँले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ, यो सम्भावना देख्नुहुन्छ?
वक्तव्यले बहुदलमाथि धावा बोल्यो
त्यस्तो बोल्न हुन्न त्यो।
होइन, किन हुँदैन? बोल्न हुँदैन थियो र? मैले मुख जोड्नुहुन्छ त? प्रधानमन्त्री भने मेरो कार्यप्रमुख होइन, तपाईँको मेरो यतिखेरको प्रधानमन्त्री अर्को छ र? ओली नै होइन, होइन ओली नै हो नि त। तर जबरजस्ती सदनलाई पेलेको, उसको गुणगान गाउनेलाई सर्वस्व सुम्पिने, उसले गरेको आलोचना गर्ने मान्छेलाई मुक्याउने, त्यो देखे पछाडि त होइन। परापूर्वकालमा हिरण्याक्षको भाइ हिरण्यकश्यपुले योगी ऋषिहरूलाई नारायणको पूजा लाउन थालेको, यज्ञ होम होमादि गरेको ठाउँमा लिएर गएर पानी खनाइदिने, ऋषि काट्ने, उसलाई भगवान् नमान्नेलाई तातो कराईमा खसालिदिने, आफ्नै छोरो भए के गर्छ गरे होइन हो। त्यो कथा पढ्या मान्छे, त्यसको मती र उनको मती उस्तै उस्तै देखे पछाडि मैले भन्ने के? हिरण्यकश्यपको मती र यो मतीमा के फरक पर्छ? सत्ता उन्माद जागे होइन, शक्तिको दुरुपयोग गरे होइन।
तपाईँले
अहिले यहाँ सुन्नुहोस्, अहिले यो आरोप मैले किन लगाएँ? आजका विधेयकहरू तपाईँले भन्नुभयो, यी महिनै पछि तलब खाएकै हुन् सांसदहरू। दसैँको असोजको 2 गते बिदा दिएर पठाएको थियो तिनीहरूलाई, दसैँ तिहार बिदा खाए पछाडि बानेश्वर आयो भने भए हुँदैन थियो मुसिरा। अनि जनताका खाँचा थिए भनेदेखि यिनै विधेयकहरू राखेर त्यहाँ छलफल गराएर जनताको बिचबाट बहुमत प्राप्त सरकार थियो, त्यही छलफल अनुसार पास गरेर पठाइदिएको भए राष्ट्रिय सभाले रोक्यो भने 2 महिनाभित्र त फिर्ता ल्याउनु पर्यो। तल लिएर आए पछाडि त पुनः पास गर्ने बित्तिकै त राष्ट्रिय सभा मतलबै छैन होइन, त्यो कामकाजको सभा हो, त्यो
भनेपछि गलत
हरुवा संरक्षण केन्द्र हो त्यो होइन। हरुवा संरक्षण केन्द्र पार्टीको लेबी उठाउ केन्द्र समानुपातिकमा देखिहाल्नुभयो होइन।
भनेपछि यो अध्यादेशको कुरालाई लिएर चाहिँ नि सर यो गलत नियतले नै ल्याइएको हो।
त्यो गर्न पर्ने ठाउँमा त्यो नगरेर अहिले लिएर आए किन? अध्यादेशमा त यही त हो नि, भूमि सम्बन्धी विधेयक आज पास हुँदैन। भूमि सम्बन्धी विधेयकमा ओलीलाई चाहिने जति जग्गा पास गरेर गइसक्यो, आफ्नो काम उठाइहाले। अब आजबाट त्यो विधेयक सरकारले फिर्ता लिइदिन्छ, फिर्ता लिएदेखि भोलिदेखि काम हुँदैन। गाउँल्या छोराले त्यसबाट पाउने सुविधा एक थोपो पाएन, ओलीले पाउने सुविधा जम्मै उठाएर लिएर हिँडिहाल्यो। हिजो आजसम्म त कानुन छ नि त्यो, घुस खाएर काम गराउनेको नि काम भयो, ओलीको आदेशले काम हुनेमा नि काम भयो। अब बाँकी रह्यो आम जनताले गर्ने काममा भएन, प्रक्रिया रह्यो। त्यसकारण त्यो उनीहरूले खानेसम्म खाइसके, लानेसम्म लगिसके, जमाउनेसम्म जमाइसके। अब त्यो भयो कि नभयो कि आफ्नो काम बनिहाल्यो। जुन चाहिँले कति पैसा घुस दिएर भ्रष्टाचार गर्नलाई रकम दिएर होइन, जुन इन्ट्रेस्ट प्राप्तका निम्ति त्यो उनलाई कन्भेन्स चार्ज बुझायो, कन्भेन्स चार्ज भन्छु मैले त्यसलाई,
तर गिरिबन्धु टी स्टेटको कुरालाई लिएर पनि जसरी भूमि सम्बन्धी अध्यादेशको कुराहरूसँग लिएर जोडिएको थियो, अब त्यो चाहिँ अब
गइहाल्यो नि एकदम। भूमिसम्म गिरिबन्धुको चाहिँ अहिले सुरु गरे गरेन अथवा भित्रभित्रै पूर्जा बनाए के गरे त्यो म जान्दिनँ।
अब खोज पत्रकारिता गर्ने लिएर आउनु पर्यो। यहाँ अर्को मुद्दा हालिसकेको छ बालनले होइन, गिरिबन्धु टी स्टेटको र अहिलेको अध्यादेश उ गर्दाखेरिको सरकारले गरेको सरकारी जग्गा उसा जाँदाखेरिको जुन बालनका निजी कानुनी सल्लाहकारले उनले हालेको मुद्दा छ, त्यो मुद्दामा फेरि पनि अदालतबाट निर्देशनात्मक आदेश आउँछ। अपहेलनाको मुद्दा छ, त्यो मुद्दा सत्ता छन्जेल चल्ने हो, सत्ता छोड्दा दिन फल्ने हो, त्यति हो, अरू बेला काम चल्दैन होइन। अहिले त्यो उसको छ नि, अस्ति पनि बस्या छलफलले त पेशीले त्यो जागिर गएन त, प्रेम राईहरूको गएन नि त।
हो,
अस्ति जान्छ अरे जान्छ अरे भनेको थियो, सदनबाट हेर्न भ्याउँदैनमा हाल्दै कि केमा हाल्दै त्यो हेर्दा हेर्दैमा कुर्दा कुर्दैमा अझ सबैभन्दा सजिलो होइन, कुर्या कुरै गर्ने कि कुर्दा कुर्दैमा हाल्ने भन्ने चाहिँ हेर्दा हेर्दैमा, हेर्न नभ्याउनेमा, मुलतवीमा भन्ने यति शब्द हुन्छन्।
हेर्दा हेर्दैमा रोक्यो।
नयाँ एउटा शब्द थप्नुपर्छ अदालतमा, कुर्दा कुर्दैमा।
कुर्दा कुर्दैमा। अब सर अन्तिममा आउनेछौँ। अघि हामीले जुन प्रकारको प्रसङ्गबाट सुरु गरेका थियौँ, यति बेला रवि लामिछानेको पद निलम्बनमा नै छ, यति बेला सदन छिर्न पाइरहेको छैनन्, आफ्नो आवाजहरू त्यहाँ उठाउन पाइरहेको अवस्था छैन। यसै बेला नि अब यो रास्वपाका केन्द्रीय एकजना सदस्य अमेरिकामा मोहन थापा पक्राउ पर्नु भएको छ। अब यो कुरालाई लिएर चाहिँ रवि लामिछाने को एक प्रकारले एउटा नजिकको निकट व्यक्ति पनि हो। अब त्यहाँ अमेरिकामा रवि लामिछानेको घर लिलाम हुँदै गर्दाखेरि रवि लामिछानेले 5 करोड पठाए र त्यो उहाँकै हातबाट त्यहाँ सहजीकरण उहाँले गरे, त्यसै कारणले पक्राउ परे भन्नेहरू पनि छन्। यहाँले कसरी हेर्नुहुन्छ यो उहाँको पक्राउलाई?
ऊ गलत मान्छे हो, ऊ यहाँ पनि गलत काममा प्रहरीको खोरमा परिसकेका मान्छे हो। उसले मनी लन्ड्रिङकोबाट काम गर्दाखेरिको ऊ भएर पैसा भइसके पछाडि रविको सम्पर्कमा रहेको हो। रविले पैसा भएको मान्छे भने पछाडि उसलाई पनि सम्मानसहित केन्द्रीय सदस्य राखेका हो। यो सबै कसैले काहीँ काहीँ गर्नु पर्दैन। रविलाई उसले खराब काम गरेको छ भन्ने कुरा होइन थाहा त अगाडि उसले अपराध गर्ने बेला चाहिँ थाहा थिएन, उनीसँग सम्पर्क गर्न आउँदाखेरि चाहिँ थाहा थियो।
थाहा थिएन भनेपछि रवि लामिछाने पनि गलत देखिन्छ यसमा, यो कुरामा, जसरी अहिले उहाँ पक्राउ पर्नु भएको छ नि।
अहिले सोधे कुन एट तपाईँ सबैलाई के छ भने नि, तपाईँहरूको जम्मैले कुलमान भने नि, रवि भन्दा नि, ऊ भन्दा नि सबैलाई अलिकता काम गर्ने बित्तिकै त भगवान् मान्नुहुन्छ क्या, यसले त गल्ती नै गर्दैन भन्ठान्नुहुन्छ। जति माथि जाँदै गर्छ, जति एम्बिसियस मान्छे हुन्छ नि, जति महत्त्वाकाङ्क्षा बढी भएको मान्छे हुन्छ नि, त्यति क्रूर हुन्छ, त्यति करप्ट हुन्छ मान्छे। जसको महत्त्वाकाङ्क्षी बढी छ त्यो मान्छे करप्ट हुन्छ। यो फिलोसफी हो। एक दुईजना मात्रै अपवादमा पर्न सक्छन्, अपवाद भन्ने शब्द पनि छ, कोही कोही मात्रै अपवादमा पर्न सक्छन्, नत्र कुनै पनि व्यक्ति बढी महत्त्वाकाङ्क्षा भएको मान्छे इमान्दार हुन सक्दै सक्दैन, कुनै पनि हालतमा सक्दैन त्यो। किनभने तपाईँलाई अहिले एक वर्षभित्रै काठमाडौँमा अरूको भन्दा राम्रो घर बनाउने चाहना बोकेर हिँड्नुभयो भने त्यो त महत्त्वाकाङ्क्षा हो। त्यो प्राप्त गर्नका निम्ति तपाईँले कुनै पनि हदसम्म गएर काम गर्नुहुन्छ नि, हो
अब यो रवि लामिछाने पनि गलत देखियो यो कुरा लिएर हेर्दा सर, यहाँ तपाईँले के अलिकति प्रश्न पारिदिनुहोस् त जनताले बुझ्ने गरी।
होइन? कसले अलरेडी रवि लामिछानेको पछिल्लो चरण राजनीतिमा आए पछाडि उसले गरेको गल्ती देखिँदैन। रवि लामिछानेले जनताको आवाज उठाउँदै गर्दाखेरिका गल्तीहरू जनताको आवाज सुनिन्छ, रविको नेचर जुन चिनिँदैन। तर विगतमा रवि लामिछानेले काम गर्दै लिएर जाँदाखेरिका कुराहरूलाई त्यसलाई अनदेखा गर्नु पनि हुँदैन। रवि लामिछानेले यी कुराहरूमा एक्सक्युज गर्नुपर्छ अथवा जनताहरूले मान्ने लिएर गए पछाडि ती कुराहरू चाहिँ मसँग हुँदैनन्, यो कुरो चाहिँ मेरा कमजोरी हुन् हिजोका भन्नै पर्छ। जस्तो रवि लामिछानेले नेपाल त्याग्या हो होइन, कुनै पनि हालतमा अमेरिकाको ग्रिन कार्ड प्राप्त गर्नका निम्ति हदैसम्मको व्यवहार गरेर ग्रिन कार्ड लिएकै हो, उताको सिटिजनसिप पासपोर्ट बनाएकै हो होइन, अनि उतापट्टि किचगलो भए पछाडि फर्केर नेपाल आएकै हो। रवि लामिछानेलाई नागरिकता लिनुपर्छ, उताको त्याग्नुपर्छ भन्ने थाहा थियो। निर्वाचनमा धेरैजनाले त्यो नत्यागिकन नजानुहोस् भनेर सल्लाह दिएकै हुन्, तर त्यो सल्लाह दिने मान्छेलाई रवि लामिछानेले टेरेको होइन। किन? रवि लामिछानेलाई थाहा थिएन 21 21 सिट आउँछ र म उप प्रधानमन्त्री भइहाल्छु भन्ने कुरो भविष्य देखाएको थिएनन् होइन। 21 सिट आइदियो, उनी उप प्रधानमन्त्री भइदिए होइन। मुद्दा प्रसादले मुद्दा हालिदिए, गल्ती गरेको थियो, गयो पद हो नि। उनलाई के भनेदेखि यो देशमा भएन भने फर्किने ठाउँ राखेका थिए उनले, त्यसलाई प्रपर्टीको रूपमा होइन हो, ऊ मात्रै होइन, त्यो मात्रै।
त्यो त देशको स्थितिले पनि हो नि, उहाँको मनसाय भन्दा पनि देशको स्थितिले हुन सक्ला।
त्यही भएर त जनताले रविलाई माफ दिन्छ नि। यहाँका सचिव, यहाँका आर्मीका चिफ, प्रहरीका प्रमुख, यी सबै होइन। अच्युत कृष्ण कहाँ छन् अहिले? अमेरिकामा होइन? अनि हाम्रो त्यो के राजदरबार हत्याकाण्डको प्रज्वल शमशेर उही होइन?
हो।
अनि सचिवहरू त अझ सचिवहरू, कर्मचारी, ब्युरोक्राट्सहरू त तपाईँ हामीले रिटायर भएको भोलिपल्टदेखि देख्ने नै होइन, एक महिना पछाडि गयो भनेदेखि समाचार आउने नै होइन। उनीहरू त कति छन् नि अहिले देश विदेशमा भेटिन्छ नि सबै मान्छेहरू। भने यी सबैले देशका डबल नागरिकता बोकेका मान्छे होइनन्। अहिले बाध्यता यति भइसक्यो कि सरकारलाई विदेशमा भएका मान्छेहरू देश फर्किन चाहने भएको हुनाले एकचोटिको नेपाली सधैँको नेपाली भन्ने अवधारणासहित यहाँको नागरिकता त्यागेर गए पनि एउटा निवेदन दिएको भएर नेपालको नागरिकता लिन पाउँछस् है, फर्केर आउँछस् भने भन्ने नीति रणनीति राज्यले बोक्नु परेको छैन। को छैन देशबाट भने धेरैले यी दुईटा कुराहरू गरिसकेका छन्। रवि लामिछानेलाई त्यो थाहा थियो, त्यो गरेनन्। अर्को एम्बिसियस भनेको रवि लामिछाने भनेको प्रचण्डभन्दा पनि 300 गुणा बढी जनतालाई छिटो धोका दिने मान्छे हो। यसमा चाहिँ मलाई रास्वपाले जतिसुकै गाली गरून्, रवि लामिछानेले यदि अहिले यो दुईचोटिको कार्यकाल प्रधानमन्त्री र उपप्रधानमन्त्री नखाएको थियो भने नि आज सरकार मध्यावधि गराउन सक्दैन थियो। 84को चुनाव रविको भागमा हो, आज राजाको यो वक्तव्य आउँदैन थियो, रविको कारणले आएको वक्तव्य हो राजाको। किन वितृष्णित मान्छेहरू कहाँ गयो त? जनतालाई त नो not eigen भनेर भोट मागेका मान्छे हो नि त रवि लामिछाने।
रवि लामिछाने।
प्रचण्डले सत्तामा पुगेको 2 वर्षमा धोका दिया हो जनतालाई। त्यस पछाडि ऊ जसका विरुद्ध आन्दोलन गर्यो उसैसँग गला जोड्यो। कसले? प्रचण्डले। कति समयपछि? 2 वर्षपछि हो। ओली देउबाहरूले धोका दिएको जनतालाई 48 सालमा आएर 48 सालमै होइन नि त, 51 सालमा बिहे गर्दा दिन बिहे गर्ने बेला श्रीमतीलाई लगाइदिने एउटा औँठी एउटा आइजिबीलाई भने भए पनि हुन्थ्यो, एउटा गृह मन्त्रालयको कसै कुनै व्यक्तिलाई भनेको भए, प्रहरीलाई भनेको भए नि हुन्थ्यो, अथवा कुनै माडेलाई भनेको भए नि हुन्थ्यो, जसलाई भने भए नि हुन्थ्यो। पुरै बिहेको खर्च बिहोर दिन्थे। बिहेलाई खर्च छैन, एउटा उपहार दिनलाई पैसा पुगेन भनेर जाँदाखेरि किसुनजी ठाउँको जाँदाखेरि अनि पखमा एउटा व्यवस्था गर्छु भनेपछि खेमरा सेडाईलाई बोलाएर 75,000 रुपियाँ गरेर हिराको औँठी आर्जुलाई लगाइदिए होइन। बेमान थियो ओली के शेरबहादुर। जब नारी भित्री आयो अनि त्यस पछाडि गएर महाकाली आयो, महाकाली खोलाले खर्लाम्मै बगाएर लिएर आएको पैसा बोरा बोकेर लिएर आएर बुढो कण्ठमा तेरो पनि कम्पाउन्डमा घर बनायो होइन। धोका दिए त त्यसपछि हो नि त शेरबहादुरले। सुरुमा त 48 सालमा बौद्धल आएको, आउने बित्तिकै गृहमन्त्री खाएको, 51 सालमा त किसुनजीलाई गुहार मागेर औँठी बनाएको, व्यापारीको पैसा खान्न भन्ने मान्छे हो नि त ऊ। साह्रो सोझो र इमान्दार मान्छे हो नि त शेरबहादुर, होइन?
पोल खोल्नु भयो आज धेरै पटक, धेरै गहिरो।
हो कि होइन? त्यो मान्छे पछि आएर धोका दियो। तर रवि लामिछानेले त भोट गन्दा गन्दै धोका दियो यार। नो not eigen भनेर जनताले भोट खनाइदिए, गन्दा गन्दै कसले दिन्छ पद भनेर कुद्या कुदै भयो, कुद्या कुदै। बालुवाटारमा काम हुँदैछ, जनताको फोन उठाउनु नभ्याएर आइना बस्छु। प्रचण्डसँग कुरो मिलेन रे, अब बालकोट जाने रे भने पछाडि ऊ प्रचण्ड भर्याङ ओर्लिँदाखेरि ऊ अगाडि अगाडि कुदेर आएर पहिला बालकोट आँगना आएर ओलीको आँगना को रवि लामिछाने खाएको होइन। दोस्रो पटक फागुन 20 गते आज 1 वर्ष भयो होइन, ए नजान ए नजान, कम्तीमा रवि लामिछाने र रास्वपा भन्ने पार्टी सिद्धियो भने रास्वपाको 21 सिटले गर्दाखेरि यत्रो पोल खुलेको, अहिले यसरी पोल खुल्दैन थियो नि, काङ्ग्रेस एमाले मात्र जित्या भए खुल्थ्यो। तपाईँहरूको टेलिभिजन र त्यो रास्वपाको 21 सिट नभएको भए यी काङ्ग्रेस एमालेका गिरिबन्धु कहाँ खोज्नु हामीले,
रासोपा भुटानी शरणार्थीका कुराहरू भए।
अनि भुटानी शरणार्थी कहाँ पाउनु, ललिता निवास कहाँबाट आउनु, बालमन्दिर सिंह श्रेष्ठ कसले पठाउनु भनिदिनु, त्यो छाला जुत्ता चौधरी कहाँबाट ल्याउनु ठाउँ थियो हाम्रो? यी सब छताछुलो कहिले भए? कम्बोडियाको पैसा कहाँबाट देख्नु हामीले? यो देख्नै नपाउने भने यो पाउनुको कारण तपाईँहरूको क्यामेरा र रासोपाको 21 सिट हो।
जनताको नजरमा जे होस् रासोपाले
म त्यसलाई श्रेय दिन्छु। रवि लामिछानेले 21 सिट लिएर बसिदिएको थियो भने नि, र पोहोरको साल गइदिएको थिएन भने नि, आजको दिन 25 लाख मान्छे रवि लामिछानेको पछाडि हुन्थ्यो,
रासोपाको पछाडि
रासोपाको पछाडि। त्यसलाई त्यो बढ्ता महत्वाकाङ्क्षी गयो, यस्तो भयो।
रवि लामिछाने दोस्रो पटक सरकारमा गइसके पछाडि क्रेज घटेको भन्ने यहाँको आशय रह्यो।
क्रेज घटेको होइन, यो हालतमा उसले त्यही सजाय पाएको।
अब नि सर अलिकति विषयान्तर गरौँ, अब हामी अन्तिम अन्तिममा आउनेछौँ। अब यति बेला कुलमान घिसिङलाई जो विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हुनुहुन्छ उहाँलाई निकाल्नको लागि चाहिँ यति बेला यो सरकार जोडतोडले केपी शर्मा ओली नेतृत्वको सरकार लागिरहेको भन्नेहरू पनि छन्, यहाँले चाहिँ कसरी देख्नुहुन्छ?
यो अस्ति नै निकाल्न पर्ने हो नि, बेकार यो 8 महिना कसरी टिकायो? अजिब छ। कुलमान थियो र नि टिक्या हो, ओलीले कहाँबाट दिन्छ त्यहाँ?
निकाल्न त चाहिरहेको छन् नि त्यति बेला यो सरकारले हो।
कुल कस्तो ननिकाले के हेर्नु? बोनी भएको छैन स्काउट खड्काको, 8 महिना भयो,
ए बोनी भएको छैन,
कहाँबाट हुनु? सिंहदरबारको पसल चलेन भनेर रत्न पार्कान लिएर आएर सटर खोले, सटरमा कोही छिर्दैन,
विद्युत प्राधिकरणको उसमा नै सटर खोलिदिए,
उहीँ सटर खोले त्यहाँ पनि छिर्दैन, बोनी भएको छैन। सरकार ढल्ने हो कि व्यवस्था जाने हो कि?
समय सिद्धिसक्यो, बोनी छैन।
समय सिद्धिसक्यो, 1 रुपियाँ कमाउनु पाउनु छैन। कम टेन्सन छ स्काउट खड्कालाई, अनि राख्नुहुन्छ त
त्यही कारणले गर्दाखेरि उहाँले अभिव्यक्ति पनि दिनुभएको थियो, मैले चाहेँ भने 10 मिनटमा हामी हटाउन सक्छौँ भन्ने प्रकारले।
चाह्यो भने सक्ने हो। कुलमान पनि भन्छ निकालिदिइहाल्न त भनेर बसिएको छ नि त, गोग्रीट्याक लाएर होइन, ल छो ल छो ल छो कुम दाबिराखेको छ नि होइन।
तर जनताले त कुलमानलाई हाई हाई गरिरहेको अवस्था छ यति बेला, होइन?
जनताले त्यो सामाजिक सञ्जालले गर्ने त्यो छुट्टै कुरो छ, जनताले आइ गर्ने छुट्टै कुरो छ। कुलमानको उद्देश्य के हो भनेदेखि सरकारले गलत त्यार निकाल्दैदेखि मेरो भाउ बढ्थ्यो, कुलमानको चाहना त्यति हो। त्यसकारण कुलमान सरकारसँग जोरी खेजेर बसिया छ, छोएर हेर छोएर हेर। कुलमानलाई बाँकी 7 महिना जाहिर, 5 महिना जाहिर खानु छैन होइन, 5 महिना जाहिर खानु छैन होइन। यो 5 महिना जाहिर खाँदाखेरि होइन, 4 वर्ष नियुक्ति बोकेर गएको, बोनस नियुक्तिको 3 वर्ष न के 7 महिना खाइसकियो, 3 वर्ष 7 महिना खाइसकियो। अब 5 महिना तलब नआउँदा फरक पर्ने होइन, पेन्सन आइहाल्छ, भोगो मरिने होइन। गलत तयार निकाल्दै भाउ आउँथ्यो, त्यसकारण सकभर गलत तयार निक्लिन पाए हुन्थ्यो भनेर कुलमान खोजिरहेछ। सरकार कुलमानलाई निकाले पछाडि आफूलाई समस्या पर्छ भनेर छुन सकेका छैन। भएको यति हो। कारण के भनेदेखि कुलमान ननिकाले नोट नआउने, कुलमान निकाले भोट नआउने, कुलमानलाई जबरजस्ती निकाल्यो भने भोट नआउने, कुलमानलाई निकालेन भने नोट नआउने।
निकाले जनता नमान्ने, भोट नआउने, जनता नमान्ने, नोट नआउने,
यति दुइटाको यो भोट र नोटको मात्र सम्बन्ध हो।
भोट र नोटको समस्या भयो त्यहाँ। अब अन्तिम एउटा मात्र क्वेसन छ यहाँलाई, अन्तिम त भने अब यति बेला नि अब डोनाल्ड ट्रम्प र अब जो भ्लादिमिर जेलेन्स्की बिचको व्हाइट हाउसमा जुन प्रकारको घम्साघम्सी भयो त्यहाँ अलिकति ट्रम्पले जेलेन्स्कीलाई एक प्रकारले हेपेको जस्तो पनि त्यहाँ देखियो। यसले यहाँले कसरी हेर्नुहुन्छ र राष्ट्र जुन प्रकारको नीतिले नि अब यो ट्रम्पले राष्ट्रपति पद धारण गरिसके पछाडि जसरी आज मात्रै नेपालीहरूलाई पनि यो गैर कानुनी रूपमा बसेका नेपालीहरूलाई 8 जनालाई नेपाल फर्काइँदैछ, अस्ति भारतमा त 400 जनाभन्दा बढीलाई त एकपटकमै नै फर्काए, हामीले अपडेट राख्यौँ होइन, यो कसरी हेर्नुहुन्छ यहाँले?
त्यो एउटा कुरो के छ भने
यो
ती दुईजनाले आफ्नो नेचर कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि होइन, आफ्नो नेचर प्रस्तुत गरे हुन्। व्यापारिक मनस्थितिका राष्ट्रवादी, व्यापारिक मनस्थितिको राष्ट्रवादी ट्रम्प आफ्नो राज्यलाई के गर्ने भनेर आफ्नो राष्ट्रवादी ट्रम्प भन्छु मैले, उनले बोलेको कुरो ठिक छ होइन, एकदम होइन।
नेसन फर्स्ट भन्नुभएको छ, भनेको छ।
त्यो ट्रम्पको एङ्गलबाट हेर्दाखेरि त्यो 9 हो होइन। भ्लादिमिर जेलेन्स्कीले हेर्दाखेरि ऊ पनि राष्ट्रवादी हो। उनले देशभित्रको करप्सन विरुद्धको फिल्म बनाएर त्यो फिल्ममा करप्सनको उजागर गरेपछि फन्डेड गरेको ट्रम्पले त हो नि, 4 वर्ष अगाडिसम्म ट्रम्पै त हो नि, फन्डेड गर्ने ट्रम्प, 19मा त ट्रम्प नै थियो नि त, 21देखि 25सम्म मात्रै ऊ बाइडेन हो।
हो, थियो बाइडेन।
19मा उसले जित्ने बेला लगानीकर्ता ट्रम्प नै हो होइन। पछाडि युद्ध हान्ने बेला सहयोग गरे हुनाले पछाडिको सहयोगमा ल पर्या बाइडेनसँग हो जेलेन्स्कीको। जेलेन्स्कीले अमेरिकालाई सबैभन्दा राम्रो नजिकै सम्बन्ध देख्ने हो र ऊ पनि राष्ट्रवादी हो। उसले अमेरिकासँग च्यालेन्जका साथ पनि बोल्न सकेको छ होइन, त्यो पनि छ।
दुनियाँको नजरमा यति बेला हिरो बनिसक्यो उहाँ त जेलेन्स्की।
र अनि उसले आफ्नो देशको संरक्षणार्थ गरे हो नि त। क्रिमिया त पहिल्यै हानिसकेका थियो रसियाले। स्रोतमाथि हामीलाई भारतले आक्रमण गर्यो भनेर यहाँका राष्ट्रवादीहरूले भारतीय दलाल, भारतीय विस्तारवाद मुर्दाबाद नारा लगाएकै हो। त्यहाँ पनि त रसियन विस्तारवाद मुर्दाबाद त हो नि होइन। क्रिमिया त पहिल्यै ठोक्या हो नि त उसले रसियाले।
हो,
भने पछाडि त्यहाँको स्रोतमाथिको नजर उसको हो, त्यहाँको स्रोतमाथिको नजर होइन, गिद्धे नजर अमेरिकाको हो। त्यहाँ त्यो बिचमा उब्जिएको जेलेन्स्की हो। अहिले दुइटै राष्ट्रवादी भएका हुनाले एउटाको राष्ट्रवाद अर्काको राष्ट्रवाद फरक फरक देशमा पर्यो।
जेलेन्स्की देशभक्त
त्यसकारण तपाईँले
भनेपछि जेलेन्स्की एकदम
पूर्वबाट पश्चिम फर्केर हेर्नुहुन्छ भने तपाईँले देखिया 6, you're right, Zelensky एकदम सही ठाउँमा छन्। तपाईँ पश्चिमबाट पूर्वपट्टि फर्केर हेर्नुहुन्छ भने त्यो 9 हो, you're right, त्यो राष्ट्रवादी ट्रम्प हो।
अहिले एक प्रकारले हेऱ्यौँ भने सम्पूर्ण युरोप त यति बेला जेलेन्स्कीको पक्षमा लागिसकेको अवस्था छ। किनभने जेलेन्स्कीलाई अहिले मान्छेले चिने, जसरी देशको पक्षमा दृढ सङ्कल्प राखे नि उहाँले।
होइन होइन, त्यो होइन, त्यसमा पनि स्वार्थ छ। त्यहाँ के स्वार्थ छ भने अब धेरै लामो त नबनाऊ, सुन्नु सुन्नु, होइन पढ्नु पढ्नु म भन्दैछु त्यसको।
होइन, यहाँ अब धेरै कुरा नगरौँ, म यहाँ एउटा क्वेसन गर्छु, जोडिहाल्छु।
त्यसैले स्वार्थ के छ भनेदेखि यदि युक्रेन पनि रसियाको अधीनमा गयो भने युरोपको धेरै ठुलो बजार जुन रसियासँग बाट मात्र त्यसको पदपूर्ति भइरहेको के त्यसको ऊ भइरहेको छ, त्यसको ती वस्तुहरूको मागको होइन सम्बोधन भइरहेको छ।
माग पूर्ति भइरहेको छ, पूर्ति भइरहेको छ।
मध्यपूर्वको पेट्रोलियम पदार्थ युरोपका ती देशहरूमा पुर्याउँदाखेरि ठुलो खर्च आउने ठाउँ छ, जुन छोटो बाटोको कारणले गर्दाखेरि सिरियामा पनि झगडा पर्छ र त्यहाँ मोनोपोली चल्न सक्छ भोलि बिहान रसियाको। यदि रसिया र युक्रेन छुट्टा छुट्टै भयो भने रसिया र युक्रेनको प्रतिस्पर्धाको कारणले युरोपलाई केही फाइदा हुन्छ र युरोप चाहन्छ रसिया रसिया रहोस्, युक्रेन युक्रेन रहोस्। त्यसकारण युक्रेनको सोभरेन्टीको निम्ति उनीहरू आफ्नो स्वार्थसहित युक्रेनको सोभरेन्टी चाहन्छन् युरोपियन कन्ट्रीहरू होइन। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ पूर्वी युरोपको संरक्षणार्थ त्यो युक्रेन चाहिँ उनीहरूलाई जरुरी छ र उनीहरू युक्रेनको पक्षमा हुन्छन्।
त्यो कारणले गर्दा, नत्र भने त रसियाको आँखा त युक्रेनमाथि जहिले पनि रहेछ।
एकदम सब होइन, त्यो आँखा जम्मै धनको हो, धन धन होइन, सबैको आँखा धनमै हुने हो।
तर नि सर एउटा प्रश्न,
तपाईँ हाम्रो जम्मै बच्चोलाई अहिले तपाईँले सानो बच्चोलाई 4 वर्षकोलाई नोट नचिन्नेलाई नोट झिकेर दिनुहोस् तपाईँले, 50को 100को 150को नोट, दुई के 50को 100को 500को जति नोट दिनुहोस्। नोट दिने बित्तिकै त्यो बच्चोसँग फिर्ता माग्नु न, आफै किनेर लिएर गएर बिस्कुट दिनुहोस्, बिस्कुट फुटाए पछाडि दुईवटा माग्नु न, उसको हो नि त्यो, ज्यान खाइ दिँदैन नि, फिर्ता दिन्छ बच्चोले, कम फकाउनु पर्छ त्यसलाई।
अब सर यो यति बेला अब अमेरिकाले पनि ट्रम्पले पनि भनौँ पुटिनलाई नै साथ दिनुको कारण चाहिँ के? अब अन्तिममा किन उदाहरण कस्तो दिउँ भने नि, अब हाम्रो नेपालमा पनि अमेरिकन एम्बेसीमा चाहिँ सपोर्ट फर युक्रेन भनेर लेखिएको थियो, तर अहिले त्यो झन्डा, त्यो स्लोगन, त्यो जुन लेखिएको पर्दा हटाइएको छ।
यस्तो
अब युक्रेनलाई पेल्ने देखियो
we are with Ukraine
भनेर लेखेको थियो अमेरिकाले।
लेखेको थियो, त्यो हटायो। अब रह्यो कुरो के छ भनेदेखि नि, मान्छेले सुन्नु भएन, मान्छेले रमाइला खर्च गर्ने भने पैसा छ नि, आफू सम्पन्न भएपछि हो। टन्न पैसा आफूसँग छ, भोलिको लागि समस्या छैन भने पछाडि एकैटा जाऊ पोखरा भने पछाडि ल त ल म पनि जाने, ख्वात्त लुगा लगाइहाल्छ, पैसा बोकिहाल्छ, हिँडिहाल्छ।
जसको घरमा भाडा तिर्ने पनि पैसा छैन, अनि त्यसपछि गएर भोलिलाई खर्च गर्ने गोजीमा नोट छैन, अब पोखरामा जाने खाना पनि पाइन्छ, आउने बेला 2000 दक्षिणा नि दिन्छन् रे भन्या भरा जान आउने 7000 खर्च हुन्छ, को लाग्छ पछि लाग्छ र दक्षिणा दिन्छु भने पनि जाँदैन त मान्छे, आफ्नो काम भयो भने।
ए भएको त्यही हो,
भनेपछि जब रित्तिँदै गयो, वारमा खर्च हुँदै गइसके पछाडि सबै चिजहरूबाट बन्द हुँदै गयो, त्यस पछाडि कमजोर हुँदै गइसके पछाडि काठमाडौँमा बसेका मान्छे कोभिडमा पसल बन्द भए पछाडि ऋण तिर्ने ठाउँ नभए पछाडि आफ्नै घर गएर फेरि मकै छरे होइन, त्यही मकै छर्न गाह्रोले काठमाडौँ छिरिएको थियो केटो, त्यही त हो नि।
कमजोर हुँदै गयो युक्रेन। ए उँधो भनेपछि ओह्रालो लागेको बाछालाई मृगलाई बाछाले खेद्या हो।
होइन मकै छर्न गाह्रोले होइन, अनि भन्ने बित्तिकै किनेर खाना किन्ने बित्तिकै खाना पाइने ठाउँ सुख पाउने ठाउँ भनेर काठमाडौँ छिरिया हो नि त। यहाँ गाउँको भन्दा बढी दुःख भए पछाडि त्यो त फर्क्यो त गाउँ, फर्किया मान्छे देख्नु भएको छैन त गइहाल्छ नि त्यो।
अब सर अन्तिममा हाम्रो दर्शकहरूलाई, यो भिडियो राख्ने हाम्रो दर्शकहरूलाई यहाँको भनाइ केही छ, केही भन्नुपर्ने?
म भोलि फेरि अर्कोले बोलाइहाल्छ, त्यो पनि भन्नु बाँकी नै छ, कति भन्नु
हाम्रो दर्शकहरूको लागि केही छैन अन्तिममा?
होइन, आउँछ अर्को पनि भिडियो भन्नु हो।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
हस् त, नमस्कार।